Press the bell icon on the YouTube app and never miss another update.
ल त सुरु गरौँ साथीहरू विषयवस्तुतर्फ। आज म यहाँहरूलाई एउटा यस्तो कमालको ट्रिक सिकाउन गइरहेको छु जुन ट्रिक तपाईहरुको लागि धेरै हेल्पफुल हुनेछ कि साथीहरूको रमाइलो गर्नको लागि अथवा कुनै पनि रमाइलो कामहरू गर्नको लागि तपाईहरुलाई यो ट्रिक एकदमै हेल्पफुल हुनेछ। त्यो ट्रिक रहेको छ मोबाइल उल्टो पार्ने। साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ माथिनिर मेरो यति बजेको भनेर यहाँ लेफ्ट साइडमा देखाएको छ र ब्याट्री पर्सेन्टेज लेफ्ट साइडमा देखाएको छ, वाइफाई यहाँ लेफ्ट साइडमा देखाएको छ, हुनुपर्ने राइट साइडमा हो, तपाईको मोबाइलमा राइट साइडमा छ कि साथीहरू। त्यसै गरेर मैले तपाईहरुलाई मेरो मोबाइलको म्यासेज देखाउन गइरहेँ र यहाँ कन्भर्सेसन लेखेको छ, यो मेरो राइट साइडमा रहेको छ, हुनुपर्ने लेफ्ट साइडमा थियो। त्यस्तै गरी साथीहरू मेरो मोबाइलको म कलमा गएर तपाईहरुलाई देखाउन गएँ। यहाँ कन्ट्याक्ट लेखेको छ, कन्ट्याक्टहरू र यो मैले सेभ गरेका नम्बरहरूको आइकन लेफ्ट साइडमा देखाउनु पर्ने यहाँ राइट साइडमा देखाएको छ। त्यस्तै गरी साथीहरू मैले मेरो मोबाइलको युट्युब अन गरेँ। मैले युट्युब अन गर्दा मेरो प्रोफाइलको आइकन यहाँनिर लेफ्ट साइडमा हुनुपर्ने यहाँ राइट साइडमा देखाएको छ। त्यस्तै गरी साथीहरू म मेरो भिडियोमा गएँ, यहाँ पनि यो भिडियोको थम्बनेल अगाडि देखिनुपर्ने अथवा लेफ्ट साइडमा देखिनुपर्ने यहाँ राइट साइडमा देखेको छ। त्यस्तै गरी साथीहरू तपाईहरुलाई म यो ट्रिक कसरी जान्ने त भनेर मैले तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरु जानुपर्ने हुन्छ आफ्नो मोबाइलको सेटिङमा र यहाँनिर गइसकेपछि यहाँ पनि देख्न सक्नुहुन्छ तपाईहरुको यो connection, sound and vibration, notification, display, wallpaper यो तपाईको लेफ्ट साइडमा रहेको हुन्छ र यो सर्च बक्स सर्च चाहिँ तपाईहरुको राइट साइडमा रहेको हुन्छ, तर मेरो यहाँ ठ्याक्कै त्यसको विपरीत रहेको छ। र तपाईले आफ्नो मोबाइलको सेटिङमा गइसकेपछि यहाँ सर्च गर्नुपर्ने हुन्छ build number, BUILD number. यहाँनिर सेकेन्ड अप्सन आएको छ बुल्ड नम्बर, यहाँनिर टच गर्नुहोस्। ल यहाँनिर टच गरिसकेपछि साथीहरू यहाँ बुल्ड नम्बरमा 4-5 चोटि यहाँनिर टच गर्नुपर्ने हुन्छ र यहाँनिर टच गरिसकेपछि ब्याक गर्नुहोस् र ब्याक गरिसकेपछि तपाईँको सबैभन्दा तल जानुहोस् र एबाउट डिभाइसभन्दा तलतिर देखिनेछ डेभलपर अप्सन। यदि तपाईँले माथि यहाँ बुल्ड नम्बरमा गएर त्यहाँ टच गर्नु भएन भने डेभलपर अप्सनमा अप्सन आउने छैन। फेरि पनि सिकाउन गइरहेँ, बुल्ड नम्बरमा जाने अनि त्यहाँ गइसकेपछि तपाईँहरूले बुल्ड नम्बर सर्च गर्ने, सर्च गरिसकेपछि यहाँ सेकेन्डमा आउँछ, सेकेन्ड आइसकेपछि बुल्ड नम्बर यहाँनिर 4-5 चोटि टच गर्ने र यहाँ ब्याक गरिसकेपछि तपाईँको यहाँ एबाउट डिभाइसभन्दा तलतिर आउनेछ डेभलपर अप्सन। ल डेभलपर अप्सन आइसकेपछि साथीहरू तपाईँहरू अहिले तल जानुहोस्। तल गइसकेपछि त्यहाँ force RTL layout, force the screen to be laid out from right left in all locales, यहाँनिर मैले अन गरेको छु र मैले यहाँ अफ गरेँ भने देख्न सक्नुहुन्छ यहाँ मोबाइलको पहिलाको अवस्थामा आइसकेको छ र मैले यो अन गरेँ भने देख्न सक्नुहुन्छ मोबाइल राइट साइडको लेफ्ट साइडमा र लेफ्ट साइडको राइट साइडमा जानेछ। यस्तै गरेर साथीहरू तपाईँले यो ट्रिकलाई युज गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूको लागि रमाइलोको लागि पनि युज गर्न सक्नुहुन्छ। र त साथीहरू आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र काम गर्दा केही त्रुटिहरू हुने गर्दछन् र मैले यो भिडियो बनाउँदा केही त्रुटिहरू भयो होला, कृपया कमेन्ट बक्समा सल्लाह सुझाव पठाउनुहोला कि मैले आगामी बनाउने भिडियोमा सुधार्नेछु। र साथीहरू आजको यो भिडियोलाई लाइक गर्नुहोला र अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you, good day, good bye.